नमस्कार दर्शकवृन्द, तपाईहरु अहिले हेर्नु सक्नुहुन्छ म अहिले मौजुद छु महेसपूर भाङबारी प्रहरी चौकी मेची पारी भद्रपुर 3 झापामा। अहिले फिलहाल हरेक साल मनाउनु गरेको छन् दुर्गा पूजा भन्नेले। धेरै भक्तजनहरू आउनुहुन्छ, यहाँ पूजापाठ गर्नुहुन्छ, फल फुल अर्पित गर्नुहुन्छ। एउटा सानो कहावतमा पनि भनिन्छ कि महिषासुरलाई दुर्गा माले स्वयं वध गरेर शिवजीको त्रिशूलबाट महिषासुरलाई वध गरे, त्यही खुसियालीमा नवरात्रि मनाउनु गरिएको छन्। भक्तजनहरू पनि धेरै गाउँवासीहरू पनि भाकल गरेर आउनुहुन्छ अनि भाकल पनि पुरा हुनु।
नमस्कार सर, तपाईँलाई मेरो च्यानलमा भगवान दुर्गा पूजाको बारेमा दुई एउटा सवाल भनिदिनु। जुन पूजा गर्नुभएछ महेसपूर भाङबारीमा के के व्यवस्था छ, के के पूजामा?
हजुर, यहाँ वर्षेनी पूजा हुन्छ होइन, महादुर्गा पूजाको हुन्छ यहाँ।
हजुर।
के अरे दुर्गा माताको पूजा हुन्छ। अरू पनि श्रद्धालुहरू धेरै आउँछन् यहाँ, हाम्रो गाउँको अरू अरू गाउँको आउँछ यहाँ। भाकल कसैको भाकल हुन्छ, भाकल चढाउन आउँछ। अनि यहाँ मन्दिरमा अब भाकल भएको पनि नभएको पनि आउँछ ढोग्न यहाँ।
हजुर।
त्यति नै हो।
अनि प्रसादमा के के
प्रसादी अब त्यही फलफुलहरू, बुनिया अनि खानपिनको पनि व्यवस्था छ चना मुराईको।
खानेपिनेको व्यवस्था छ? हजुर, ठिकै छ, जानकारी दिनुभयो, धन्यवाद। दुर्गा माताको।
दुर्गा माताको पूजा गर्दाखेरि नौदुर्गा भगवतीले कल्याण गर्छिन् विश्वास छ हामीलाई। भगवतीको आराधना गर्दाखेरि शुभ्य फाव्य हुन्छ। हाम्रो यो परम्परा संस्कृतिले ल्याएको कुरा हो। हामीले त्यसैमा चाहिँ विश्वास गरेका छौँ। जसले विश्वास गर्छ उसलाई पूर्ण पनि हुन्छ, जसले गर्दैन त्यसलाई हुँदैन, खेलाची गर्नु हुँदैन। दुर्गा पूजा, दुर्गा माता भनेको शक्तिशाली रूप हो, सबैको कल्याण गर्छिन्, सबैको इच्छा पूर्ण हुन्छ। अब यो दुर्गा माता भनेको भगवतीले चाहिँ भोग खाने परम्परा भएकोले पहिलेदेखि त्यही चलन हाम्रोमा छ। अब कतिपयले चाहिँ काटमार गर्नु हुँदैन भन्छ, कतिपयले गर्छ। अब हाम्रो यो यहाँ चाहिँ भनेको फौजी लाइनको मन्दिर भएको हुनाले सहस्र अस्त्रको पूजा हुने हुनाले भोग लाग्छ।
ठिकै छ, जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।